नमस्ते, म शिलु मोक्तान हो अनि म खरसाङको हो। अनि हालैमा म बेङ्गलोरमा काम गर्दै थिएँ। बेङ्गलोरमा म 4 वर्ष गएँ। 4 वर्षको अवधिमा मैले धेरै कुराहरू एक्सपिरियन्स गरेँ। अनि म पनि खुदै पनि यस्तो चपेटमा परेँ। कारण आज मलाई दुःख लाग्छ, आज हाम्रो पहाड दार्जिलिङकी रानी, धेरै टुरिस्टहरू आउने जाने गर्ने, एउटा असल दृश्य हेर्ने, पर्यटकहरू आउने, इन्जोय गर्ने जग्गा हो। तर यो जग्गामा हामीले देख्दै गर्दाखेरि हामी रित्तिएका छौँ। आजभन्दा धेरै साल अगाडि मैले तृणमूल कङ्ग्रेस पनि गरेको हो, तृणमूल कङ्ग्रेस टाउनको प्रेसिडेन्ट गरेको हो। अनि विकास हुन्छ भनेर, परिवर्तन हुन्छ भनेर धेरै सङ्घर्ष गऱ्यौँ, धेरै सालसम्म सङ्घर्ष गऱ्यौँ। तर दुःखको कुरा, हामीले न आफ्नो ठाउँमा बस्ने, काम गर्ने केही पनि समाधान हामीले पाएनौँ, साधनै पाएनौँ। आज हामीले कति खाएर, दुःख गरेर, आमा बाउले दुःख गरेर पढाएर एडुकेसन दिने छोरछोरीहरू छ, तर आज दार्जिलिङलाई, खरसाङलाई छोडेर जाने मात्र छ। आज पहाड रित्तिएको छ, पहाड रोइरहेको छ। आज हामी उभिने धरहरा नै कोल्टे भइसकेको जस्तो भएको जस्तो मलाई महसुस लाग्यो। आज म पनि यत्रो वर्ष पार्टीमा खरसाङलाई विकास गर्छु, दार्जिलिङलाई विकास गर्छु, हाम्रो मानिसले सुख पाउँछ भन्ने खातिरमा धेरै वर्ष सङ्घर्ष गरेँ मैले, तर भएन। अनि म हालैमा बेङ्गलोरमा एउटा रोडको किनारमा मोमो बेचेर मेरो आफ्नो जीवनलाई चलाइरहेको छु। तर मैले यो सोचेँ, होइन, मैले मेरो जग्गा किन छोड्नु? अब म कुछ बदलाउ गर्छु, परिवर्तन गर्छु। पहाडको भाइ बहिनीले पढेका छन्, यहाँ नै विकास गरेर हाम्रै ठाउँमा हाम्रै घरको खाना खाएर चाहिँ उनीहरूले काम पाउनुपर्छ। आज बेरोजगार छ, हामी खरसाङमा छौँ, हामी बेरोजगारी छौँ, खरसाङमा केही पनि छैन काम। आज खरसाङ त उडस लाग्दो खरसाङ भएको छ। हामीलाई विकासको खाँचो छ। अनि विकास हामीले नै विकसित गर्नुपर्छ, आफैले विकसित गर्नुपर्छ, सोच्नुपर्छ। हाम्रो भोट चाहिँ अब केमा दिनु, आफ्नो चुनावमा कसरी अगाडि बढ्नु, त्यो कुरोलाई चाहिँ अगाडि लिएर चाहिँ मैले प्रण गरेँ। हामीले सोनामलाई जिताएर, एउटा पहाडको छोरा हो, धेरै सङ्घर्ष गरेको छोरा हो। अनि मैले आफैले पनि सोचेँ, आज हाम्रो पहाडकै छोरा, खरसाङकै छोराले आज हामीले उसलाई जितायौँ भने अवश्य नै हाम्रो खरसाङ चाहिँ विकसित हुन्छ भन्ने ठुलो आशा लिएर आजबाट मैले बिजेपीमा जोइन गरेको छु। यो जोइन चाहिँ मेरो आफ्नो निम्ति होइन, हरेक पहाडवासीको निम्ति। अब हामी पहाडवासी बेङ्गलोरमा काम गर्ने होइन, दिल्लीमा काम गर्ने होइन, केरलामा काम गर्ने होइन, तर पहाडमा नै बसेर काम गर्ने इच्छा एक एक घरको हरेक आमा बाउले चाहिँ यो सोच्न पर्छ।